हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लासरणम, होस्टल 3, आउटल दफा 219, एन्जिला र राजागञ्ज फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा एउटा नयाँ जानकारी लिएर आएको छु। हामीले केही समय अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले रमाइलो रमाइलो च्यालेन्जिङ भिडियोहरू अपलोड गरिरहेका छौँ। यदि तपाईहरुलाई रमाइलो च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने तपाईहरुले हाम्रो नयाँ युट्युब च्यानल एनएस च्यालेन्जिङलाई फिल्मीलाई जसरी नै लाइक र सब्सक्राइब गरेर सहायता गर्न सक्नुहुनेछ। यो नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। डिस्क्रिप्सनमा गएर लिङ्कलाई क्लिक गरेर रमाइलो च्यालेन्जिङ भिडियोहरू तपाईले हेर्न सक्नुहुनेछ। सुरुमा चर्चा गर्नेछौँ लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सीताराम कटेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरणम गएको फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ मिक्स आएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ गर्न सकेन भन्दा फरक नपर्ला। लासरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट त अहिलेसम्म एक दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ओपनिङ गरेको यो फिल्मले हिजो 22 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 4 करोड 25 देखि 30 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 23 दिन पार गरिसकेको छ र आज 23औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले प्रायः जसो हलहरूमा जम्मा एक एक सोज पाएको छ र त्यो सोजहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15 देखि 20% देखिएको छ। तर थुप्रै हलहरूमा डिल्डे भएको कारणले गर्दा ती हलहरूमा फिल्मको अकुपेन्सी 40 देखि 50% पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 23औं दिन पनि लासरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 3 देखि 5 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चर्चा गर्नेछौँ होस्टल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, पारसबम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, हेना नगरकोटी, पदम तामाङ, रियान गिरी र सीमा पराजुलीको मुख्य भूमिका रहेको चलचित्र होस्टल 3 पनि गएको फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमले पहिलो हप्तासम्मको मात्र कलेक्सन जानकारी दिएका छन्। त्यहाँदेखि यता कुनै पनि कलेक्सनको बारेमा जानकारी भने आएको छैन। यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ र आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। डिल्ले भएको केही हलहरूमा फिल्मको अकुपेन्सी राम्रो देखिएको छ, तर ओभरअल अकुपेन्सी भने चाहिँ ठिकठाकै देखिएको छ। बिहानको अकुपेन्सी फिल्मको 5 देखि 7% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% देखिएको छ भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 15 देखि 20% देखिएको छ। र मैले अघि नै भनिहालेँ, डिल्ले भएको हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 70% पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन पनि होस्टल 3 फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र होस्टेल 3 फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति लगभग 2 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पहिलो हप्तामै पार गरिसकेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने कति हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आउटल दफा 219 गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म क्राइम र एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको एक्सन पार्ट र कथावस्तुलाई निकै नै मन पराइरहनु भएको छ। साथीहरु, आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमले 4 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। र यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 2 करोड 60 देखि लिएर 70 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आउटल दफा 219 ले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज 8औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। डिले भएको हलहरूमा त यो फिल्मले हाउसफुल पनि गरेको छ र थुप्रै डिले भएको हलहरूमा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 80% पनि देखिएको छ। ओभरअल अकुपेन्सी पनि राम्रै देखिएको छ। बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 15% भन्दा माथि देखिएको छ भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 20 देखि 25% देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि आउटल दफा 219 ले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र साथीहरू आउटल दफा 219 बक्स अफिसमा हिट हुनको निम्ति नर्मली पनि 3.5 देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने यो फिल्म बन्नको निम्ति नै लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको बुझिएको छ। जुन कलेक्सन यतिखेर यो फिल्मको जुन किसिमको पब्लिकहरूमा क्रेज देखिएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले लगभग त पार गर्ने सम्भावना निकै नै धेरै देखिरहेको छ। अब आउटल दफा 219 ले 3.5 देखि 4 करोडको ग्रस कलेक्सनलाई कति दिनमा पार गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू एन्जिला तुम्बापो सुब्बा, दयाङ राई, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जिला पनि गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दा यतिखेर यो फिल्म दिनबदिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमले अहिलेसम्ममा 3 दिनसम्मको मात्र कलेक्सनको बारेमा जानकारी दिएका छन्। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो पहिलो हप्ता यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त हिजोको तुलनामा केही हदसम्म ड्रप भने चाहिँ देखिएको छ, तर यो फिल्मले आजको दिन जति कलेक्सन गरेको छ त्यो निकै नै गजबको देखिएको छ। यो फिल्मले आज आठौँ दिन पनि देशको थुप्रै हलहरू हाउसफुल गरेको छ र अहिले बेलुकाको 8 बजेको 9 बजेको सोहरूमा पनि यो फिल्मको अकुपेन्सी 50 देखि 80% देखिएको छ भने थुप्रै हलहरू हाउसफुल पनि भएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ समय ओभरअल अकुपेन्सी 20% भन्दा माथि देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी नर्मली पनि 40 देखि 50% देखिएको छ भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 70% देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 50 देखि 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू एन्जेला फिल्मको बजेटको बारेमा त खासै जानकारी छैन, तर बुझ्नुमा आएअनुसार यो फिल्म बन्नको निम्ति पनि 1.5 देखि 2 करोडको बजेट खर्च भएको बुझिएको छ। र यो फिल्मले पनि आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पहिलो हप्तामै पार गरिसकेको छ र यतिखेर एन्जेला फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ र अब यो फिल्म बक्स अफिसमा सुपर हिटको बाटोतर्फ अगाडि बढिरहेको छ। र एन्जेला फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। हुन त भोलिबाट दुईवटा नेपाली फिल्म प्रदर्शनमा आउँदैछ र एउटा हलिउड फिल्म पनि प्रदर्शनमा आउँदैछ, तर यी फिल्महरूको कारणले गर्दाखेरि यो फिल्मलाई यति पनि असर नपर्ने देखिरहेको छ, किनभने भोलिबाट नयाँ फिल्महरू रिलिज हुँदा हुँदा पनि यो फिल्मलाई हलवालाले निकै नै गजबको सोच दिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले भोलिको दिन पनि नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी सोजहरू पाउने भएको छ, जुन सोजहरू भोलि रिलिज हुन लागेको तीनवटा फिल्महरूलाई एकसाथमा राख्दाखेरि पनि एन्जेलाको जति सोजहरू पुग्न सक्दैन। यसै कारणले गर्दाखेरि एन्जेला फिल्मले आउने हप्तामा पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गर्नेछौँ राजागञ्ज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू आशा मङ्ग्रान्ती, दयाङ राई, विजय बराल, रिचा शर्मा, निकिता चाण्डक, गौमाया गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राजागञ्ज गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म हिस्टोरिकल जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, अब हुँदा पनि हुँदैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। केही डिले भएको हलहरूलाई छाड्ने भने यो फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 12% भन्दा माथि देखिएको छैन र डिले भएको हलहरूमा भने चाहिँ लगभग 30 देखि 40% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन राजागञ्ज फिल्मले बक्स अफिसमा लगभग 2 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र राजागञ्ज फिल्म बक्स अफिसमा फ्लप मात्र नभइकन डिजास्टर साबित भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति नै लगभग 2 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मको निम्ति सपना नै बनेर गइसक्यो भन्दा फरक नपर्ला। र तपाईँहरूलाई यो पनि जानकारी गरौँ कि भोलिबाट यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। यो फिल्म भोलिबाट केही सीमित हलहरूमा मात्र प्रदर्शन हुँदैछ। धन्न यो फिल्म अब आउने हप्ता पनि केही हलहरूमा रहने भने चाहिँ पक्कै पनि भएको छ। त्यसपछि भने अर्को शुक्रबारबाट त यो फिल्म लगभग प्राय सबै हलहरूबाट उत्रिनेछ।
साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लासरणम, होस्टेल 3, एन्जिला, आउटल दफा 219 र राजागञ्ज फिल्मको आजको बक्स अफिस कलेक्सन। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको यी पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।